दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र टोकोलेको बुढी लगेपछि ओइ भनेर कराएपछि चाहिँ उनीहरू झगडा गरे, के पारा हो तेरो, अर्काको श्रीमतीलाई भगाउनु त्यसरी लाज लाग्दैन, अलिकति छोडिदिए मेरो बुढीलाई भन्छ। अनि अर्कोले चाहिँ तेरो होइन बुढी, मेरो हो पूर्णिमा, मेरो बुढी हो, मेरो पूर्णिमालाई मसँग साथमा नलगेर कोसँग लानु त भन्छ। अनि कसरी रोक्छ, कसले रोक्छ भन्छ। अनि फेरि टोकोलेले चाहिँ रोक्छ के को रोक्दैन, म हेर्छस् भनेर छोड भनेर उसले चाहिँ गएर चाहिँ समाउँछ, उता र यता गर्छन्, छोड कि छोड भन्छ। अनि फेरि पूर्णिमाले चाहिँ हेर्नुहोस् न बुढा, मलाई त भाडामा मात्रै निस्किन गयो, यसले मलाई त जबरजस्ती लगेर तानेर लिएर आयो, मलाई छोडिदिए भन्दै ऊ रिसाउँछ। र अनि उसको म तँसँग बिहे गरेर स्वागत मनाउनु पर्ने, भुपोसँग बुढासँग आउने, भुपो मायालुसँग आउने भन्छ। त ज्यान गयो नि म छोड्दिनँ, तेरो लागि बिजत, मेरो बिजत गर्ने, त मेरो लागि समाजमा मेरो बिजत गरेर म भुपो पोइसँग रमाउनु आउँछस्, तँलाई म योसँग रमाएर बस्न कुनै हालतमा नि दिन्न, तँ चुपचाप मसँग जान्छस् भन्दै ऊ जबरजस्ती तान्छ। अनि टोकोले चाहिँ खुरुक्कै छ, के भन्छस् रे, त राम्रो मुखले भन्दैछ, खुरुक्कै छोडिदिए, तँलाई मेरो हातबाट त मर्छस् भन्छ। उनीहरू झगडा गरिरहन्छन्, त छोडेर जा, म तिमीहरूलाई छोडिनस् भने, म तेरो साथमा पठाइनस् भने तँ चाहिँ मेरो हातबाट जा भन्छ उसको जारबाट। अनि मर्छस् मर्छस् भन्छ, तँले को गर्छस् भन्छ पूर्णिमाले। फेरि मैले त तैँले तँसँग बिहे गर्दिनँ, खुसी हुन सक्दिनँ, म त श्रीमानसँगै रहन्छु म भन्छ। ऊ चाहिँ म बेकार गर्दिनँ भन्दै ऊ बेसे गर्दैन, तैँले नै जबरजस्ती बिहे गर्नु खोजिस्, जबरजस्ती कोही पनि गर्नु खुसी हुनै सक्दैन, त्यसैले म मेरो श्रीमानसँग बस छोडिदिएँ, त यहाँबाट गइहाल, बिन्ती छ भन्दै कराउँछ के अरे। अनि पूर्णिमालाई चाहिँ अनि बिन्ती सिन्ती चुप लाग, बिन्ती सिन्ती तिम्रो बिन्ती जति गरे पनि तँलाई म छोड्दिनँ, छोड्नेवाला छैन बुझिस् भन्दै उनीहरू चाहिँ झगडा गर्दै अनि फेरि टोकरले चाहिँ के गर्नुभएको यस्तो, योबाट म छुट्याइदिनुहोस् मलाई, यसले त म बस्नै सक्दिनँ भन्दै ऊ चाहिँ धेरै दुःख गर्छ। उनीहरू जबरजस्ती चाहन्छन्। अनि त्यहाँदेखि चाहिँ उसले चाहिँ डन्ठीले चाहिँ पुरै लिएर चाहिँ कचिटले खेदार छ र ऊ छुटाउनु खोज्छ। र टोकोलेले चाहिँ आफ्नो उसलाई एकैचोटि हानेर ऊ छुटाउँछ, पूर्णिमालाई छुटाएर चाहिँ ऊ लान्छ, टोकोलेले आफ्नो श्रीमती घरतिर लान्छ। फेरि टोकोलेले नै एक हारेर जबरजस्ती उसलाई चाहिँ के अरे पूर्णिमालाई चाहिँ लगेर जान्छ जबरजस्ती। उसको ढाड भच्चाएपछि टोकोलेको धेरै गम्भीर अवस्थामा हुन्छ। उता कान्छीले चाहिँ आफ्नो बुढालाई चाहिँ एक्सर्साइज गर्दै हिँडाउँदै राखेको हुन्छ। हजुर चाहिँ राम्रो हुनुपर्छ है, अब चाहिँ जसरी भए पनि जसरी नै केही छैन, यसरी हिँड्ने बानी गर्नुपर्छ है भन्दै एक्सर्साइज गराउँछ, बाहिर कुदाउँछ। उता भाइ पनि उसको साह्रै टेन्सनमा तनावमा भइराखेको हुन्छ, भूपेन्द्रको दाइ भाइ पनि। अनि उसको दाजु र बहिनीले चाहिँ के अरे भुन्टीले माया धेरै गरेको देख्दाखेरि चाहिँ उनीहरू दुईजनै जलेका हुन्छन् रिसले। खाजा पकाउनु जे लाउनु पनि काम गर्नु लाउँछ र उनीहरूले दाइसँगै हुनु बस्नु दिएको छैन। अनि खाना बनाउनुहोस्, यस्तो गर्नुहोस् भनेर अराइरहन्छन्। तपाईँहरूले गरिराख्नु भएको छ नि, मेरो सानो काम छ, सकेपछि म दाइ भएकोमा जान्छु, तपाईँ चाहिँ खाजा बनाउनु छ खुरुक्कै भाउजू भन्दै उनीहरू चाहिँ अराउँछन्। अनि उसको फेरि बहिनीले चाहिँ ए भाउजू त मलाई चाहिँ रोटीसोटी तरकारी मन पर्दैन खासै, मलाई चाहिँ यसलाई पिरो चटपटे खानु मन लागेको छ, मेरो लागि चाहिँ चटपटे बनाउनु है भन्छ उसको नन्दनीले चाहिँ। अनि नन्दनीले चाहिँ भन्दा नि चटपटे त बनाउन आउँदैन भन्छ। अनि नआएदेखि युट्युबमा हेरेर सिक्नुहोस् न, तपाईँ त कस्तो बाखे जस्तो हुनुहुन्छ भने उसलाई चाहिँ आजभोलिको जमानामा हरेक युट्युबमा हुन्छ, गएर त्यही युट्युबमा हेरेर बनाइदिनु भन्दै ऊ गर्छ। अनि हवस् भन्छ, साह्रै ऊ चिन्ता गर्छ। अनि चटपटे म पनि खान्छु भन्छ उसको देवरले पनि, अलिकति चाहिँ कम गरेर मलाई पनि बनाइदिनु है भन्छ। हस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्ने छ। हस् त, जय नेपाल।